हिन्दीमा एउटा कहावत छ नि, समय बलवान तो गधा पहलवान। यदि हैन समय सही छ भने त्यो गधाले पनि पहलवानलाई जित्न सक्छ अरे के, पहलवान भन्दा पनि हैन त्यो गधा बलियो हुन्छ अरे के। भनेपछि हामी त मान्छे होइन, हाम्रो पनि एकचोटि समय आउनेछ। त्यसै गरी नेपाली चलचित्र क्षेत्रमा पनि ओह्रालो लागेर हरिणको चाल भइसकेका सुपरस्टार नायक पहल शाहको भाग्य चम्किएको छ। साँच्चै नै होइन, पहल शाहलाई कतिजनाले हिरो पनि मान्थेनन् के, तर तिनीहरू पनि यति बेला डाँको छोडेर रुँदै हिरो भन्न लागेका छन्, सुपरस्टार भनेर उनको फिल्म हेरेर धुरु धुरु रुन थालेका छन्। साँच्चै नै सुपरस्टार नायक पहल शाहले यति बेला यति बवाल मचाएका छन् कि, यति बवाल मचाएका छन् कि होइन, यति बेला उनी झापामा छन्, तर धमाका काठमाडौँमा भइरहेको छ, पोखरामा भइरहेको छ, बुटोलमा भइरहेको छ, सारा नेपालभरि नै धमाका भइरहेको छ। अचम्म भइरहेको छ यार। शुक्रबारसम्म चलचित्र होइन के होला के होला के होला भन्दै थिएँ कि मैले, शनिबार बिहानसम्म पनि अचम्म भइरहेको थियो, खै खै के हो के हो के हो के हो, फिल्म त राम्रो भन्दै थिएँ, तर 1 बजेपछि धमाका सुरु भयो। यो कस्तो खालको अचम्मको धमाका हो, ठ्याक्कै 1 बजे हुने धमाका, त्यसपछि अहिलेसम्म रुक्नेका चान्स लिएकै छैन। भनेपछि कस्तो खालको धमाका होला तपाईहरू आफै अनुमान लगाउनुहोस्। सुपरस्टार नायक पहल शाहको धमाकेदार फिल्म मोहरले यति बेला बक्स अफिसमा आँधी तुफान लिएर आउन सफल भएको छ। चलचित्रले बक्स अफिसमा 2 दिन पुरा गरे, आज 3 दिनमा पाइला टेक्यो। आज 3 दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, विशेष गरी शुक्रबार कति कमायो, शनिबार कतिको बवन्डर गर्यो, आज कतिको आँधी तुफान लिएर आउँदैछ त। विशेष गरी बिहान त हामीले तपाईँलाई एडभान्स बुकिङको भिडियो देखायौँ, बेलुकामा होइन एडभान्स बुकिङको अवस्था कस्तो छ, बेलुकामा पनि आँधी तुफान लिएर आउन सफल भएको छ। एडभान्स बुकिङमा सबै रातो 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 छ, के छ त अवस्था, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी सिटामलको अवस्था के छ त, आखिर सिटामलको अवस्था किन गम्भीर भयो हैन? सिटामल पनि एउटा उत्कृष्ट फिल्म हो, ओह्रालो लागेको हरिणको चाल भइरहेको होइन, सुपरस्टार नायक सौगात मल्लको करियर किन यस्तो भइरहेको छ, उनले अभिनय गरेको चलचित्रलाई दर्शकहरूले पत्तै दिन्नन् किन? अभिनयको हिसाबले हेर्ने हो भने उनी जतिको अभिनय गर्न सक्ने नेपालमा कुनै कलाकार छैन, कुनै हिरो छैन अभिनयकै हिसाबले हेर्ने हो भने। तर पनि उनी जब एक्लै फिल्ममा आउँछन् नि तब होइन माखो मार्न सक्दैनन् किन? जति नै राम्रो फिल्म खेले तापनि उनले केही गर्न सक्दैनन् किन? आखिर के भइरहेको छ? सिटामलको अवस्था के छ? शुक्रबार र शनिबार चलचित्रले कति कलेक्सन गर्यो? आज आइतबारको दिनमा विशेष गरी बेलुकामा एडभान्स बुकिङको अवस्था के छ त? यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। होइन यार, एउटा कुरा मलाई अचम्म लागिरहेको, होइन यार, एउटा कुरा मलाई अचम्म लागिरहेको छ कि आखिर कसरी यस्तो भयो भनेर के। या हिजो 1 बजेसम्म केही पनि थिएन के, 1 बजेपछि पहल शाहलाई होइन कसरी भाग्य चम्किने गरी मोहरको धमाका सुरु भयो भनेर मैले पनि सोच्न बाध्य भएको छु। विशेष गरी होइन पहल शाहलाई यहाँ कतिले हिरो पनि मानेका थिएनन् के, कतिले म्युजिक भिडियोमा खेल्दा हुन्छ, अब पहल शाह फिल्म नखेल्दा हुन्छ, लगातार फिल्महरू फ्लप खायो भनेका छन्। ए बाबा, फिल्म फ्लप कसको खाएको छैन र? फ्लपकै कुरो गर्ने भने त कसको छैन? प्रदीप खड्काका फिल्म कुन चाहिँ हिट भयो यो साल, ल बताउनुहोस् होइन। त्यसै गरी सौगात मल्लको फिल्म कुन चाहिँ हिट भयो ल बताउनुहोस् होइन। दयाहाङ राईको कुन हिट भयो यति बेला ल बताउनुहोस्। घर ज्वाइँ लास्ट टाइम हिट भएको थियो, त्यसपछि त लगातार ब्याक टु ब्याक उनका फिल्म पनि फ्लप खाएका छन्, हो कि होइन त? हो नि। भनेपछि अहिले चाहिँ कसको फिल्म चलिरहेको छ र होइन? विपिन कार्कीको पनि लगभग लगभग ओह्राली लागेको हरिणकै चाल भइसकेको थियो होइन, बल्ल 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 एउटा फिल्मले उनलाई बचायो। भनेपछि कहाँनिर गएर कुन चाहिँ चलचित्रले भाग्य चम्काउँछ कसको, त्यो चाहिँ कसैले भन्न सक्दैन। र पहल शाहलाई पनि चलचित्र मोहरले बब्बाल कमब्याक गराउने सङ्केत बल्ल देखियो है। पहल शाहको यति बेला चौतर्फी चर्चा भइरहेको छ, विशेष गरी पहल शाहको अभिनय होइन यति जबरजस्त छ फिल्मभित्र होइन, तपाईँहरू होइन उनको अभिनय देखेरै ठहरै हुनुहुनेछ। विशेष गरी होइन पहल शाहका दुश्मनहरू यहाँ हेरेको हेरै भएका छन् के, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै भन्ने अवस्था यहाँ प्रष्ट देखिएको छ। दुश्मनहरूको सातो पुत्लो गएको छ र बक्स अफिस पुरै कब्जा गरेका छन् उनले होइन। यति बेला उनी झापामा छन्, झापामा चलचित्रको प्रचार प्रसारका लागि गएका छन्, तर धमाका कहाँ भइरहेको छ? काठमाडौँमा भइरहेको छ। धमाका कहाँ भइरहेको छ? पोखरामा भइरहेको छ। धमाका कहाँ भइरहेको छ? बुटोलमा भइरहेको छ। धमाका कहाँ भइरहेको छ? नेपालगञ्जमा भइरहेको छ। हेर्नुहोस् त, यो हो नि त यार असली धमाका भनेको होइन, यसलाई भनिन्छ कि असली धमाका। अब पहल शाहलाई सबैजनाले बाघ भनिसकेका छन्, अब उनलाई बाघको संज्ञा पनि दिइसके, भनेपछि उनी बाघै भइसके। अब गुफाबाट निस्किएका थिएनन् पहिला, अहिले गुफाबाट निस्किए, त्यसैले अब उनले बक्स अफिस पुरै कब्जा गरेका छन्। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने रिलिजको पहिलो दिन र दोस्रो दिन गरेर 2 दिनमा लगभग 70 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
फेरि कतिले भन्छन् यार के यार 70 लाख 2 दिनमा यो के ठुलो कुरो हो र, तपाईँ त यति धेरै चिच्याउनु भएको छ कि यसले 4-5 करोडै कमायो। ए बाबा 4-5 करोड त कमाउला नि त, टाइम छ नि त, अझै आजको दिन छ, भोलिको दिन छ, समय त छ नि त हैन, समय छ, नकमाउला भनेर भन्न सकिन्न हैन, कमाउन सक्छ हैन, कमाउन सक्छ। किन फिल्म राम्रो छ, दर्शकहरूले साथ र सपोर्ट दिएका छन्, 4-5 करोड त कमाउला नि यार, कौन सो ठुलो कुरो हो र, हो कि नि त? फ्यानहरू उर्लिरहेका छन् फिल्म हेर्नका लागि, धमाका भइरहेको छ, आगो भइरहेको छ। त्यसैले नआत्तिनुस्, पल्साको फिल्मले 4-5 करोड चाँडै नै कमाउँछ र बक्स अफिसमा हिट हुन्छ पनि, किनकि त्यो सङ्केत देखिएको छ कि। विशेष गरी होइन आज बिहान पनि मैले तपाईँलाई एडभान्स बुकिङ देखाएको थिएँ, ठिकै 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 देखिएको थियो। दिउँसोमा पनि चलचित्रले राम्रै कमाइ गरेको छ। अब बेलुकाको समयमा एडभान्स बुकिङको अवस्था के छ त, विशेष गरी नेपालभरिकै मल्टिप्लेक्समा के कस्तो भइरहेको छ त, तपाईँ र म मिलेर भिडियो हेरौँ, त्यसपछि दुधका दुध पानीका पानी तपाईँ आफै हुनुहुनेछ, मैले भन्नै पर्दैन है त। ल हेर्नुहोस् है, मैले खल्ती एपलाई पनि गरिसकेको छु, मोहरको धमाका कस्तो छ होइन। ल हेर्नुहोस् त, भाटभटिनी भक्तपुरमा अलिकति बबाल रहेछ है भक्तपुरतिर, हेर्नुहोस् है। ल हेर्नुहोस्, 5 बजेको एउटा, 8:15 को अर्को रहेछ है। ल हेर्नुहोस्, छाया सेन्टरमा एउटा रहेछ, विश्वज्योतिमा 6:30 को एउटा रहेछ है। अलिअलि बुकिङ देखियो। सिडिसीमा हेर्नुहोस् त, 5 बजेर 45 मिनटको एउटा छ, हल्का फुल्का देखियो। 8 बजेर 15 मिनटको बेलुकाको एउटा रहेछ है। भिएफएक्समा 6 बजेको एउटा रहेछ है। त्यसै गरी 8:30 को अर्को है। एसटिएस सिनेमामा चाहिँ 8 बजेको एउटा रहेछ है। आइएनआईमा चाहिँ 5:30 को एउटा रहेछ है। ल हेर्नुहोस्, बेलुकाको मात्रै हो यो आजको। ल हेर्नुहोस्, बेलुकाको मात्रै हो है। वन सिनेमाज कालीमाटीको हेर्नु त, 7 बजेर 45 मिनटको एउटा रहेछ, हल्का फुल्का बुकिङ देखियो। बिएसआरमा हेर्नुहोस् त, बब्बाल छ है, 5 बजेको एउटा, 7:15 को एउटा रहेछ, बब्बालै देखियो है। किर्तिपुरमा हेर्नुहोस् त, किर्तिपुर कम्प्लेक्समा बब्बाल छ है, 4:45 को एउटा बब्बाल रहेछ होइन। त्यसै गरी 7 बजेर 30 मिनटको पनि बब्बाल रहेछ है। मैले अलिकति अगाडि लिएको एडभान्स बुकिङ हो होइन यो। ल हेर्नुहोस्, बिग मुभिज हेर्नु त, 4 बजेर 45 मिनटको बबाल नै रहेछ है। ल हेर्नुहोस्, रञ्जना सिनेप्लेक्समा पनि 8:15 को ठिकै ठिकै छ। ल हेर्नुहोस्, सिके सिनेमाजमा हेर्नुहोस् त, दुईवटा बाँकी रहेछ है, 5:30 र 8:15। ल हेर्नुहोस् अवस्था। फ्रेन्च सिनेमा त्यति देखिएन है। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का देखिएको छ। पोखरा मिड टाउनमा चाहिँ बबाल छ जस्तो है, यो चाहिँ रोयल पोखरा मिड टाउनमा चाहिँ बबालै रहेछ है। ल हेर्नुहोस्, अब यापक्युबमा पनि बबाल रहेछ। ल हेर्नुहोस् यापक्युबमा है। पाथिभारा सिने प्लाजा बिर्तामोड, अब उतैतिर हो यति बेला भएको होइन, बबाल हुनु नै पर्यो नि। ल हेर्नुहोस्, हुन्छ के हुन्छ, देश केही गर्छ के, यो फिल्मले केही गर्छ भन्ने चाहिँ मलाई आशा लागेको छ है। जस हुने बिरुवाको चिल्लोपात भन्छ नि, चिल्लोपात चाहिँ देखियो के। ल हेर्नुहोस्, ल हेर्नुहोस्, इलाइट सिनेमा पनि बबाल रहेछ है। ल हेर्नुहोस् त, केएफएक्स बुटोलमा बब्बालै रहेछ यार। आमामामा, होइन यार, के हो यस्तो, बबालै छ त यो त। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। अब आजको दिनमा पनि यो चलचित्रले एकदमै बवन्डर मचाउँछ भन्न त सकिन्न होइन, तर पनि यही एडभान्स बुकिङलाई हेर्दाखेरि लगभग 30 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। अब on the spot ticket selling अझै बवाल भयो, बेलुकाको सोहरू अझै हाउसफुल भयो भने त्यसले 50 लाखसम्मको कलेक्सन गर्न सक्छ होइन, यति चाहिँ भन्न सकिन्छ। हेरौँ दर्शकहरूको हातमा छ चलचित्र मोहरले आज कति कलेक्सन गर्छ भनेर। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र सिटामलको बारेमा है। सिटामललाई चाहिँ किन यस्तो दशा लागिरहेको छ यार, अचम्म भइरहेको छ। जब जब सौगात मल्ल एक्लै फिल्म लिएर आउँछन् नि, जति नै बबाल फिल्म लिएर आए पनि उनको चल्दैन के, तर उनको फिल्म बबाल चाहिँ हुन्छ कि। सिटामल पनि लगभग लगभग हेरेर नरुन्ने मान्छे छैनन्। पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्ने फिल्म हो यो, वास्तवमा भन्ने हो भने 40-50 करोड कमाउने फिल्म हो, तर पनि बाँदरको हातमा नरिवल भएको छ यो फिल्म नेपालमा है। अब के हो के हो, अब अर्ग्यानिक फिल्म छ, यस्तो राम्रो छ, हर कुराहरू बबाल छ, तर पनि दर्शकहरूले साथ र सपोर्ट दिएनन्। अलिकति अब यो प्रतिस्पर्धाको चपेटामा परेको हो कि जस्तो लागेको छ कि। यदि सिङ्गल रिलिज भएको भए अलिकति बबाल गर्थ्यो होला। अब मोहरसँग प्रतिस्पर्धाले गर्दाखेरि अलिकति थोरै असर पारेको हो कि जस्तो देखिएको छ।
खैर ठिकै छ, अब के गर्ने त होइन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 2 दिनमा यसले लगभग 35 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ हैन, शुक्रबार र शनिबार। अब आज कस्तो छ त? आज आइतबारको दिनमा विशेष गरी बिहानको त हामीले हेरियो, बेलुकाको कस्तो छ, कति कमाइ गर्ला, तपाईँ र म मिलेर भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, विशेष गरी सिटामोलको अवस्था के छ हेरौँ है त। सिटामोल सिटामोल सिटामोल, ल हेर्नुहोस् है, सिटामोलको अब अलिकति अवस्था गम्भीर छ। सो पनि बेलुकाको खासै छैन है, तपाईँहरूले देख्न सक्नुहुन्छ है। बुकिङ पनि खासै छैन। एफक्युबतिर कस्तो छ? एफक्युबतिर अलिअलि छ है। फिल्मको वर्डअपमा चाहिँ बबाल छ भनेर आएको छ कि कसैले पनि नराम्रो छ भने छैनन् यार, तर के गर्नु है, राम्रो भएर मात्रै नहुँदो रहेछ फिल्म चल्नलाई। अलिकति अब स्टार कास्ट पनि बबाल बबाल हुनुपर्ने रहेछ। अब मैले भनिहालेँ सौगात मल्लको फिल्म अब यस्तै हुन्छ प्रायः जसो, राम्रो हुन्छ तर चल्दैन। ल हेर्नुहोस् है, यता पनि बबाल चलिरहेको देखिएको छ है। अब कुनै कुनै ठाउँमा राम्रो पनि गरिरहेको छ है, अब कुनै कुनै ठाउँमा अब चलेकै छैन, एउटा माखो भुत्लो छैन, के गर्ने। वान सिनेमाजमा बबाल छ कि अलिअलि देखियो है, त्यता पनि। बिएसआरतिर कस्तो छ? अलिअलि देखियो है बिएसआरमा नि। ल ठिक छ, ठिक छ, बबाल छ है, बबाल छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ठिकै छ है, यत्तिको बबालै भन्नुपर्छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ठिक छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यता खाली खाली देखियो है। अब एसटिएसमा हेरौँ, एसटिएसतिर के छ? एसटिएसतिर नि खासै देखिएन। विश्वज्योतितिर हेरौँ, विश्वज्योतिमा नि खासै देखिएन। छाया सेन्टरमा दुईवटा देखियो है। भाटभटेनी भक्तपुरमा हेरौँ, अलिअलि देखियो। ल हेर्नुहोस्, सिजी मल चितवनमा यस्तै यस्तै छ। विराटनगरतिर पनि अब त्यस्तै त्यस्तै छ, खाली छ है। कमल विनायकतिर पनि खाली छ। अब के गर्नु र, अब यस्तै हो जिन्दगी होइन र। अब यस्तै छ। यही पाराले त चलचित्रले आज 10-15 लाख कमाउनु पनि गाह्रो हुने अवस्था प्रष्ट देखिएको छ। अब हेरौँ होइन भोलिको दिन कस्तो हुन्छ। भोलि सोमबार होइन, भोलिदेखि चलचित्रले कतिको धमाका मचाउँछ, सफल हुन सक्छ कि सक्दैन, भोलिको दिनले निर्धारण गर्नेछ। तपाईँहरूलाई चाहिँ विशेष गरी कुन चाहिँ फिल्म मन पर्यो, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुन्छ, आफूलाई मनपर्ने फिल्म अनि कलाकारको नाम ह्यासट्याग पल शाह, ह्यासट्याग मोहर, ह्यासट्याग सिटामोल, ह्यासट्याग सौगात मल्ल भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।